नमस्कार। आज मिति 2081 साल फागुन महिनाको 7 गते बुधबार, तदनुसार 2025 फेब्रुअरी 19 तारिक, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6 बजेर 37 मिनेटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 57 मिनेटमा हुनेछ। आज प्रजातन्त्र दिवस। सम्पूर्ण देशवासीहरूलाई प्रजातन्त्र दिवसको शुभकामना सहित सुरु गरौँ आजको राशिफल।
मेष राशि।
मन पिरोल्ने समस्यालाई हल गरी मनको बोझ कम गर्न सकिन्छ। जीवनसाथीले पनि मनको कुरो बुझिदिँदा सन्तुष्टि मिल्ने देखिन्छ। नयाँ साथी बनाउन पाइने तथा नौलो विषयको जानकारी बटुल्ने दिन रहेको छ। मित्रवर्ग र साथी सङ्गीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिएला। कतै घुमघामको मनसाय समेत बन्ने देखिन्छ।
वृष राशि।
कार्यालयमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यहरूले तपाईका कुरा नबुझिदिँदा दिक्क लाग्न सक्छ। आज रिस र आवेगमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। आवेशमा आएर गैर कानुनी र असामाजिक काममा संलग्न नहुनुहोला।
मिथुन राशि।
नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। टाढा रहेका छोराछोरी मार्फत राम्रो समाचार आउने तथा सुख सन्तोष मिल्ने राम्रै दिन रहेको छ। आफूले चिताएका काम पनि सम्पन्न हुने समय हो। विद्यार्थी हुनुहुन्छ भने सिनियर र गुरुजनको सहयोग पाउनाले आत्मबल र हौसलामा समेत वृद्धि हुनेछ।
कर्कट राशि।
आपसी तालमेल र पारिवारिक सम्बन्धलाई हर सम्भव सुदृढ बनाउन प्रयास गर्ने दिन हो। आफन्तका निमित्त समय दिनुपर्ने हुन सक्छ। परिस्थिति अनुकूल देखिए पनि भौतिक सुविधा बढाउन थप व्ययभार थपिने दिन हो। त्यस्तै मनोरञ्जनात्मक क्रियाकलापमा अल्मलिँदा गर्नै पर्ने काममा विलम्ब हुनेछ। भेटघाट र कुराकानीका निम्ति समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला, किनभने आज चियो चर्चो गर्नेले तनाव वृद्धि गर्न सक्छन्।
सिंह राशि।
उधारो दिन वा ऋण सापट्टिमा रकम लगानी गर्नबाट जोगिनुपर्ने समय छ। कारोबारमा मन्दी देखिएको छ, त्यसैले थप मेहनत गर्नुपर्ने देखिन्छ। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन हो। रमरमाइलोमा दिन बित्नेछ। कुनै सामाजिक वा परोपकारी काममा दिलचस्पी समेत जाग्न सक्छ।
कन्या राशि।
सोचेभन्दा बढी धन कमाउने चाँजो मिल्नेछ, तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन हौसने परिस्थिति छ। मानसिक सबलता र आन्तरिक क्षमतामा वृद्धि हुनाले घर परिवारमा प्रभुत्व जमाउन सकिएला, तर कुनै कुनै कुराले तपाईलाई एक्लो र खिन्न बनाउन सक्छ। अभिव्यक्ति, कला र मनोरञ्जन सम्बद्ध विषयमा रुचि जाग्ने समय हो। अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सकिएला।
तुला राशि।
मेहनतका बलमा सम्मान र प्रतिष्ठा कमाउन सकिने राम्रो समय छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। लगनशील बन्न सके दायित्व र जिम्मेवारी समेत बढ्ने देखिन्छ। एकापसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। जीवनशैली र उठबसमा परिवर्तन गर्न सके प्रेम जीवनमा समेत यसको सकारात्मक प्रभाव पर्ला। फुर्सदमा कुनै ग्रन्थ, वाङ्मय र धार्मिक पौराणिक विषयवस्तुको अध्ययन गर्न सकिनेछ।
वृश्चिक राशि।
व्यस्तता र दौडधुपमा समय बित्नेछ। ताला साँचो र राखनधरनमा पनि सावधानी र सतर्कता अपनाउने समय हो। सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुनेछ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने सोच समेत पलाउन सक्छ। काममा भन्दा पनि कल्पना र भावनामा केन्द्रित भइनेछ। खर्च हुने परिस्थिति छ, त्यसैले आर्थिक कारोबारमा सतर्कता अपनाउनु पर्ला।
धनु राशि।
लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सङ्गाल्नु भएको छ भने योजना बनाउँदा शुभ होला। राजनीति वा समाजसेवा नै कार्यक्षेत्र हो भने नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने हुन सक्छ। सेवाग्राही र वरिष्ठ कर्मचारी खुसी हुनेछन्। स्थिर प्रयोजनमा धन लगानी गर्न सक्नुहुन्छ। पुराना सहकर्मीसँगको भेटघाटले मनलाई ताजा बनाउनेछ।
मकर राशि।
आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहने दिन हो। व्यस्तताका बारेमा सुरुमा नै बताएर लभमेटको मन राख्न सकिनेछ। लक्ष्य र योजनाप्रति विश्वास र उत्साह जाग्ने दिन हो। प्रतिष्ठित वा लोकप्रिय व्यक्तित्वसँग भेटघाट हुने वा उनको जीवनबाट प्रेरित भएर काम गर्ने समय छ। व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेल कायम राख्न सफल भइनेछ। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा वृद्धि हुन सक्छ।
कुम्भ राशि।
प्रेमीसँग कुनै विशेष समारोहका बीचमा भेट हुनाले आन्तरिक आनन्द र प्रसन्नता वृद्धि हुनेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना समेत बन्न सक्छ। व्यक्तित्व विकासको चिन्ता बढ्ने दिन छ। नयाँ सिप वा ज्ञान प्राप्तिका निमित्त अवसर मिल्नेछ। असम्भव आशाका पछि लाग्दा उल्टै नोक्सानी हुन सक्छ। आज कालीगढी, मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारमा राम्रो हुने देखिन्छ।
मीन राशि।
मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथोलिन सक्छ। सानो लापरवाहीले पनि भविष्य बिग्रन्छ भन्ने बुझेर थप मेहनत गर्नुपर्ने समय छ। कसैको चित्त दुखाएर फाइदा लिने कोसिस गर्नु हुँदैन। दुराशा र महत्वाकांक्षाले केवल निराशा मात्र बढ्नेछ। धैर्य र संयमताका साथमा काम गर्ने दिन हो। चोटपटक वा दुर्घटनाबाट बच्न सावधानी अपनाउनुहोला। भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।